भाइको नाम?
सुबिन सुनार।
अलि बेस गरी बोल न है।
सुबिन सुनार।
सुबिन सुनार। अनि भाइ, अनि अस्ति शिक्षकबाट तिमी कुटेको भनेर जति चर्चा छ होइन, अनि यो घटना कसरी घट्न गयो?
यो घटना होइन, साथी हामी कक्षामा हाफ टिफिनको घन्टी लागेपछि कक्षामा बस्दै थियौँ। अनि बसेपछि साथीलाई अचानक पेटको समस्या भएपछि अनि साथीहरू गएर अफिस कोठामा गएर सरसँग चिट मागे। मागेपछि कक्षा कोठामा आए। अनि सर अनि निराजन सरले पढाउँदै हुनुहुन्थ्यो। पढाएपछि अनि सन्देश सर चाहिँ आउनुभयो, कृष्ण भनेको को हो, ऊ घर जाऊ भन्नुभयो। अनि मैले उसलाई 5 घन्टीतिर, 5 र 6, 5 र 4 घन्टीतिर मैले उसको दुईवटा बुक मागेको थिएँ। मागेपछि उसले मलाई देऊ, किताब देऊ भन्यो। अनि मैले पछि 6 घन्टीमा अनि मैले ल ल कृष्ण तेरो बुक भने। अनि त्यो कृष्ण बुक लिएर गयो। अनि सरले अनि मलाई उठाएर अनि तँ किन बोलिस् भन्नुभयो। सर मेरो गल्ती त छैन, मैले साथीलाई किताब त दिएको भने। त्यही क्रममा सरले पिट्नुभयो। कक्षामा त धेरै पिट्नुभयो। अनि आनन्द सर त्यो कक्षाभन्दा पछाडि पढाउनुहुन्थ्यो। त्यो सर पनि आएर अझै त्यसलाई पिट खुट्टामा लौरीले भन्नुभयो। अफिस कोठामा नि गएँ, सरले अफिस कोठा लिएर जानुभयो। अनि अफिस कोठामा नि पिट्नुभयो। अनि अरू सरहरू हेर्नुभयो, हेरेपछि अब सरहरू केही पनि भन्नु भएन। अनि पिट्दै हुनुहुन्थ्यो। अनि म्यापको त्यो माथिको डन्ठीले पनि पिट्नुभयो। त्यही।
अनि अरू सरहरूले केही पनि बोल्नु भएन? त्यहाँ लगभग कतिजना सरहरू हुनुहुन्थ्यो?
4-5 जना सरहरू चाहिँ हुनुहुन्थ्यो।
म्याडमहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म्याडम टिचिङ प्र्याक्टिसको दुईवटा म्याडम चाहिँ हुनुहुन्थ्यो।
ए, सबैको अगाडि पिट्ने बेलामा पनि कसैले पनि नपिट भनेर कसैले पनि भन्नु भएन?
केही भन्नु भएन सरहरू।
झन् पिट्नको लागि झन् हौसला दिनुभयो सरलाई?
आनन्द सरले चाहिँ हौसला दिनुभयो।
आनन्द सरले हौसला दिनुभयो, अरू सरहरूले केही बोल्नु भएन?
अरू सरहरू
तिमी रोछौ, तिमी कराछौ, तिमी चिच्याछौ त्यतिखेर।
हजुर, सरहरू चाहिँ आफ्नै पारामा, आनन्द सरले चाहिँ अझै हौसला पिट्न त्यसलाई लौरीले भन्नुभयो खुट्टामा।
अनि भाइ, जहाँसम्म है अब हामीले अब कुरा गर्ने जाने बेलामा चाहिँ अब एउटा अनुशासन तोडेको पनि भनेर भन्ने है, अब तिमीले अनुशासन पनि तोडेको भनेर अब सरले बयान दिनुभएको थियो, त्यो कुरा कतिको साँचो हो?
त्यो कुरा होइन दाइ, त्यसले भनेपछि कि त्यसको किताब लसिँदा मैले दिन पर्छ कि पर्दैन? त्यो एउटा जिम्मेवारी। ल मैले त्यत्तिकै राखिदिएको भए मानौँ त्यो किताब हरायो, कोतिर आउँथ्यो? मैतिर आउँथेन।
आउँथ्यो।
अनि त्यो नि अनुशासन तोडेको भन्छ र।
ठिक हो। अब तिमी के चाहन्छौ, अब शिक्षकलाई कस्तो खाले कारबाहीको माग गर्न चाहन्छौ?
दाइ यो कुरा भएर मबाट अब थाहा छैन, अब हजुरहरू के गर्नुहुन्छ?
अनि तिमीलाई अनि पीडा चाहिँ शरीरमा कहाँ कहाँ भएको छ भाइ?
शरीरमा चाहिँ होइन, यो यस्तै ढाडहरूमा, ढाडमा कहिले कसो टाउकोमा दुख्ने, टाउकोमा यसरी घोप्टाएर लगाएर उडेर हान्नु भएको, टाउकोमा एकचोटि लाग्यो टाउकोमा।
टाउकोमा हान्नुभयो कि हान्नु भएन?
अनि त्यही ढाडहरूमा त्यही डाम त्यस्तो त्यस्तो थियो। अनि म त्यो सकेपछि अनि अर्को घन्टी पढेँ, सकिनँ, घर गएँ। घर गएर म सुतेँ। अनि सुतेपछि एकछिनपछि बाबालाई फोन गरेँ। त्यतिखेरसम्म म 2-3 दिन भएन सुत्नै सकेको छैन क्या, त्यही भयो सुत्नै सकेन, ढाड दुख्ने बस्ने त्यत्तिकै
अलि बेस गरी।
ढाड दुख्ने। अनि 2-3 दिन भयो म सुतेकै छैन, राम्रोसँग सुतेकै छैन क्या।
ए, अब सरलाई चाहिँ अब जेस हुन्छ अब, किनकि अब यसरी पिटिसकेपछि सरलाई पनि कारबाहीको माग गर्नै पर्छ होइन, किनकि अब अनि जहाँसम्म हामीले सुनिन्छ तिमीलाई मात्रै होइन अरू विद्यार्थीलाई पनि त्यसरी नै पिटिन्छ होइन, तर यो एउटा हतियार चाहिँ तिमी बन्यौ हाम्रो होइन, हो कि यो कुरा कतिको ठिक छ?
हजुर,
अरूलाई पनि पिट्नुहुन्छ सरले?
सरले त अरूलाई पनि पिट्नुहुन्छ। 7 हामी पहिला एटमा पढ्दाखेरि एउटा साथी खुर्साद आलम, ऊ फर्स्ट बोय हो, उसलाई किताब नोट कापी माग्दाखेरि उसलाई उठाएर थर्काएर यस्तो थर्काउने हप्काउने गर्नुभएको थियो। अनि एउटा कलेजको दाइलाई 50-60 जना विद्यार्थी हुँदाखेरि हल्ला त भइहाल्छ नि। अनि त्यो दाइ पछाडि फर्केर पेन माग्दाखेरि अनि त्यो दाइलाई चाहिँ पिट्नुभयो। अनि यही कुरा मैले अफिस कोठा शुक्रबार मिटिङमा राख्दाखेरि सरले चाहिँ यसो भन्नुभयो कि यो त्यसले सोह्र मौसमको क्याप माथिबाट उचालेर लात्ताले हानेको भन्नुभयो। अनि भनेपछि अनि त्यो लात्ताले हानेको त्यही भएर हान्यो भन्नुभयो। मेरो दिदी नि 11 कक्षा हो, त्यो सँगसँगै पढ्नुहुन्छ, त्यही साथीसँगै पढ्नुहुन्छ होइन।
दिदीलाई सोधेँ कि एकचोटि, दिदी यो कुरा हो कि होइन भनेर सोधेँ। भाइ होइन, सरले झुट बोल्नु भएको हो भने। त्यहाँपछि अब मलाई कस्तो कस्तो लाग्यो कि अब।
ए, सरले चाहिँ आफ्नो बच्चाको लागि झुटमाथि झुट बोलिराख्नु भएको छ होइन? ए हस्, धन्यवाद भाइलाई।
Thank you.